दिलकुमारी थापा, बुवा धनबहादुर तुलामी मगर सबैजनालाई त्यहाँ अतिथिको स्वागतको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बेलबहादुर सामी सर, बेल थापा सर सम्पूर्णजनाले सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
अब एक्लै जन्मिछु त।
बाबु माया पुनका छोरा सुमन पुनलाई यता मम्मीलाई सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु।
होइन, नै हो, तरिका नै यही हो, एकदम ठिक।
धेरै धेरै धन्यवाद छ आदरणीय हाम्रो माया पुन म्याडमलाई, हाम्रा टाढाबाट आएका अतिथिहरूलाई सम्मान स्वरूप आफ्नो घर आँगनमा खाता लगाएर स्वागत गर्दै हुनुहुन्छ। उहाँको अब केही समयपछि क्यानाडाको यात्रा हुँदैछ।
पहिले के रे समय।
काँसो फुलेर डुबो गजाएर काटे गए बोलाएर गोटे है खान लाउन ढौला भएर जाउन् ढुङ्गी समय खानु लाउनु भइगयो बाँचे थियो र भेट भयो मोरे भए गुप्त बास हुने रे अब त बाँच्यो भने 81 सालमा भेटघाट होला राजै यति भन्दै यो भैलीलाई भैलो भैलो। हो।
दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजले आयोजना गरेको भैलो सोरठी नाच प्रस्तुत हुँदैछ। अब हामी केही बेरमा यहाँबाट हामी अर्को स्पटमा जान पर्ने बेला भएको छ। अब हामी केही बेर मात्र यहाँ देखाउनेछौँ। यहाँ हाम्रो आदरणीय धनबहादुर पुरामी मगरज्यू हामीलाई खाना सौजन्य गर्नुहुने, मिठो खाना यत्रो टिमलाई खुवाउने आदरणीय माया पुन र उहाँका छोरा सुमन पुन्ज्यूले पकाउनु भएको भन्नुभएको थियो म्याडमले। सुमन पुन्ज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँको क्यानाडाको बसाई सफल होस्, उहाँको उद्देश्य सफल होस्, उहाँ क्यानाडा जाँदै हुनुहुन्छ भन्ने हामीले खबर पाएका थियौँ। त्यसै गरी दिलकुमारी थापा आमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामीलाई यो चाहिँ टिम मिलेर यो ठाउँमा बोलाएर हाम्रो यो लोक संस्कृतिलाई देखाउने अवसर पनि दिनुभएको छ। उहाँ सबैलाई धन्यवाद दिँदै कलाकारज्यूहरूलाई अब छोटो समयमै कार्यक्रम समापन गरी माया पुन्ज्यूलाई र सुमन पुन्ज्यूलाई, धनबहादुर पुलामी मगरज्यूलाई, दिलकुमारी पुलामी मगरज्यूलाई हामी सँगै लिएर जानेछौँ। उता गएर दोस्रो स्पटमा हामी नाचलाई हेरौँला र वरपर टोलवासीहरूले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक सहयोग गर्नको लागि मलाई या हाम्रो कोषाध्यक्ष बेलबहादुर थापाज्यूलाई सम्पर्क गर्नुहोला। हामी केही बेरमा यहाँबाट चाहिँ बिदा माग्ने तयारीमा छौँ। टोलवासीहरूलाई मैले चाहिँ आर्थिक सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। हामीले यो ज्येष्ठ नागरिक सम्मानको लागि हामीले यो भैलो खेलेका हौँ। कुनै पनि हामी पिकनिक खानालाई यताउता गरेर रकम हेराफेरा गर्नको लागि हामीले गरेको होइन। हामीले आफ्नो घर बनाउने, अब हामी बुढा हुँदै गएका छौँ, हामी आफ्नै घर बनाउनको लागि यो कार्यक्रम सञ्चालन गर्न खोजेका हौँ। हामीलाई यहाँका स्थानीय केन्द्रीय नेता सम्पूर्णले साथ दिने प्रतिबद्धता पनि गर्नुभएको छ। त्यसैले तपाईँहरूलाई अलिअलि सबैले हाल्यो भने आर्थिक सङ्कलन हुने हो। त्यसैले टोलवासीलाई पनि आर्थिक सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दै दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजले आयोजना गरेको यो भैलो सोरठी नाचबाट प्रभावित भएर दान स्वरूप आर्थिक सहयोग उद्योगपति आदरणीय सामाजिक व्यक्तित्व देवेन्द्र बस्यालज्यूले हामीलाई 1050 दान स्वरूप सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ बस्ने बसाइ पुरानो सडकमा रहेछ, उहाँबाट पनि आएर हामीलाई सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हरिकृष्ण गेवालीजीलाई जीबाट हामीलाई रु 505 सहयोग प्राप्त भएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी मेघबहादुर खड्काज्यूबाट रु 510 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। उहाँ सबै दानवीरहरूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै वरपर कोही इष्टमित्र हुनुहुन्छ भने हाम्रो कोषाध्यक्ष बेलबहादुर थापाज्यू र हाम्रो संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व चाणक्य बहादुर अधिकारीज्यूसँग सम्पर्क गर्न हुन म हार्दिक अनुरोध गर्दछु।
माया पुन र उहाँका छोरा सुमन पुन हामीलाई अगाडि दान दिइसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा आदरणीय बुवा, हामी सबैका यो टिमका अभिभावक हाम्रा बुवा धनबहादुर पुलामी मगर, दिलकुमारी पुलामी मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अगाडि दान आइसकेको छ। अब कलाकारहरूलाई दान पूजा र नाच गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भैलो नाचिरहेका छौँ। उहाँ माया म्याडमले बिहान हामीलाई मिठो 23 जना जतिलाई खाना पनि खुवाउनु भयो र आर्थिक रूपमा नगद रु 11,545 रुपियाँ हामीलाई दान सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी पदमपानी गौतमज्यूबाट रु 2000 जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै रजुनाथ पौडेलज्यूबाट रु 1000 जोरदार तालीले सम्मान। त्यसै गरी सन्तोष गौतमज्यूबाट रु 525 हामीलाई सहयोग प्राप्त भएको छ। सम्पूर्ण दानवीरलाई जोरदारले तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै हाम्रो बाबु सुमनको क्यानाडाको यात्रा सुखमय रहोस्, चाहेको आफ्नो उद्देश्य प्राप्त होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यति भन्दै कलाकार सम्पूर्ण टिमलाई एक मिनट पनि ढिलो नगरिकन।